दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। देशका केही स्थानमा भोलि राति र आइतबारसम्म वर्षा र हिमपातको पूर्वानुमान गरिएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज शनिबार रातिदेखि हिउँ र पानी पर्ने मौसमी प्रणाली पश्चिमी न्यूनचापीय प्रणाली सक्रिय हुने सम्भावना देखिएको मौसम पूर्वानुमान महाशाखाका मौसमविदले जानकारी दिएका छन्। शनिबार भिडियो सन्देश जारी गर्दै मौसमविद निर्मला रेग्मीले पुस 27 र 28 गते दुई दिन हिमपात र वर्षा हुने सम्भावना देखिएको जानकारी दिएकी हुन्। उनका अनुसार आज रातिदेखि पश्चिमतिरबाट बादल लाग्न सुरु हुने देखिन्छ। उनले अगाडि भनेकी छन्, 27 गते आज राति सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका हिमाली क्षेत्रका केही ठाउँमा हल्का हिउँ पर्ने सम्भावना छ। पानीको कुरा गर्नुपर्दा सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी र तराई भूभागका थोरै ठाउँमा हल्का पानी पर्ने सम्भावना छ भने बाँकी प्रदेशमा कतै कतै बादल लागे पनि मौसम मुख्यतया सफा रहनेछ। मौसमविद रेग्मीका अनुसार पुस 28 गते आइतबार भने बादल पश्चिमबाट पूर्वतिर फैलिँदै जाने देखिन्छ। उक्त दिन सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका हिमाली क्षेत्रका धेरै ठाउँमा हल्का हिउँ पर्ने सम्भावना छ। उनले भनेकी छन्, पानीको हकमा सुदूरपश्चिम, लुम्बिनी र बागमती प्रदेशका पहाडी र तराई भूभागका थोरै ठाउँमा हल्का पानी पर्ने सम्भावना छ। कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागका केही ठाउँमा हल्का पानी पर्ने सम्भावना छ। बाँकी भूभागमा भने आंशिकदेखि साधारणतया बादल लागि एक दुई स्थानमा छिटफुट वर्षाको सम्भावना छ। उनका अनुसार पश्चिमी न्यूनचापीय प्रणालीका कारण शनिबार रातिदेखि सोमबारसम्ममा हिमपात र वर्षा हुने सम्भावना देखिएको हो, उनले भनेकी छिन्। सोमबार दिउँसोसम्म पनि देशको पूर्वी र मध्य पहाडी भागमा बादल लागेर छिटफुट हिउँ र पानी पर्ने सम्भावना देखिन्छ। सोमबार रातिबाट क्रमिक रूपमा मौसम सुधार हुने सम्भावना छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार भने पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव यो पटक पनि पश्चिम नेपालमै बढी देखिएको छ। पश्चिम नेपालबाट आइतबार रातिदेखि त्यसको प्रभाव बिस्तारै घट्नेछ। कोशी प्रदेशमा भने सोमबार बिहान पनि बदलीको सम्भावना देखिन्छ, उनले भनेका छन्। सोमबार दिउँसोदेखि त्यसको प्रभाव रहँदैन। उक्त प्रणालीको प्रभावले चिसो हुने र अधिकतम तापक्रम घट्ने उनले बताए। त्यसैले तराई क्षेत्रमा भने एक दुई दिन हुस्सो कुहिरो कम हुने उनको भनाइरहेको छ। उक्त दिन पानी परे यो वर्ष हिउँदको पाँचौं वर्षा हुनेछ। गएको मंगलबार काठमाडौँ उपत्यकासहित देशका केही स्थानमा छिटफुटदेखि हल्का वर्षा भएको थियो। केही स्थानमा भने हिमपात पनि भएको थियो। त्यसअघि यही पुस 12 र 13 गते यो वर्षको हिउँदको तेस्रो वर्षा भएको थियो।